नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
दार्जिलिङमा नेताजी जयन्ती पालन। एसपीवाईएफका गान्तोक चलो आन्दोलनकारी सदस्यहरू आइपुगे गान्तोक। असममा भीषण आग लागि। मुख्यमन्त्रीले सिलगढी स्थित पाँचौं महानन्द ब्रिजको गरिन् विधिवत उद्घाटन। नगरकटा पुलको चाँडै मर्मती गर्ने माग। पिउने पानीको समस्या समाधान नभए आन्दोलनमा ओर्लिने स्थानीय मानिसहरूको चेतावनी। खरसाङमा पनि पालन गरियो नेताजीको 123औं जन्मजयन्ती। हात्तीको हमलामा एउटी महिलाको मृत्यु। मिरिकमा आगलागी हुँदा घर जलेर नष्ट। पावर लिफ्टिङ च्याम्पियनसिपको आयोजना। मुख्यमन्त्रीलाई स्वास्थ्य कर्मचारीहरूले चढाए ज्ञापन पत्र। मिरिक स्पोर्टिङ एसोसिएसन अघिल्लो चरणमा प्रवेश। अब समाचार विस्तारमा। राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ पहाडको लागि स्थायी समाधान गरिदिने साथै गोर्खा जातिको चिनारी रक्षाको लागि आफ्नो पक्षबाट उचित पहल गरिदिने वचन दिइन्। बुधबार यहाँको चौरास्तामा नेताजी सुभाषचन्द्र बोसको 123औं जन्मजयन्ती समारोहलाई सम्बोधन गर्ने क्रममा मुख्यमन्त्री ब्यानर्जीले यस्ता वचन दिएका हुन्।
आगामी लोकसभा चुनावपछि जीटीएको पनि चुनाव हुनेछ र जीटीएको चुनाव हुन अघि जीटीएलाई के गर्न सकिन्छ त्यसमाथि अवश्य समीक्षा गरेर उचित कदम उठाइनेछ ताकि दार्जिलिङ, खरसाङ, कालेबुङ आदि क्षेत्रको उन्नति हुन सकोस्। मुख्यमन्त्रीले बुधबार चौरस्ताबाट भनिन्, देशमा तेस्रो मोर्चाको गठन भए 11वटा जात गोष्ठीलाई जनजातिको मर्यादा दिलाउने काम अवश्य गरिनेछ। यसका साथै तिनले देशलाई संकट परेको समय जहिले पनि बंगालले रोशनी देखाउने गरेको पनि बताइन्। समग्रमा बुधबार राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङ पहाडको लागि भाजपा नेतृत्वाधीन केन्द्र सरकारले केही नगरेकोमा क्षोभ व्यक्त गर्दै आगामी दिनमा देशमा अर्को सरकार वा तेस्रो मोर्चाको सरकार गठन भए दार्जिलिङ पहाड वा गोर्खा जातिको लागि धेरै काम गरिदिने वचन दिएकी छन्। यसको साथै तिनले आगामी लोकसभा चुनाव अघि जीटीएको चुनाव हुने संकेत पनि दिएकी छन्। तिनले स्थानीय चौरस्तामा विविध सांस्कृतिक नृत्य, पुरस्कार वितरण अनि कैयौं परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गरिन्।
देखा नहीं, बड़ा बड़ा बात करेगा, चुनाव आएगा तो हम ये कर देगा वो कर देगा, वोट दे दो, उसका बाद बस भाग जाएगा। हम ऐसा नहीं करते हैं। हम लोग देखा नहीं दिया तो हमारा स्टेट्स का ओर से हमने दे दिया। हम लोग जो भी करना है दार्जिलिंग को हम करेंगे। हम फिर जब जीटीए का चुनाव आएगा, लोकसभा का चुनाव के बाद हम दार्जिलिंग का जो अकॉर्ड है, जो एग्रीमेंट है, हम उसको फिर रिव्यू करेंगे। हम देखना चाहते हैं कि और भी बढ़िया कुछ हो सकता है तो अच्छा से हम काम करने के लिए, दार्जिलिंग का डेवलपमेंट के लिए, कालिम्पोंग के लिए, कर्सियांग के लिए। 11 कम्युनिटी देने है जो ट्राइबल स्टेटस के लिए लेटर दिया था हम स्टेट गवर्नमेंट से, हमने तो लेटर दे दिया बहुत दिन पहले, लेकिन आज तक सेंट्रल गवर्नमेंट नहीं किया है। नेक्स्ट गवर्नमेंट जाने के बाद हम लोग इसको कर देंगे, अगर इसको आइन कानून का मुताबिक है। इतना दिन क्यों लगते हैं? एक काम करने से एक भी काम नहीं होता। इसको देखिए, हमारा घर का भाई बहन को मैं आश्वासन देना चाहती हूँ, आपको आइडेंटिटी रक्षा करने के लिए, आपको पहाड़ को मजबूत करने के लिए, आपको भाई बहन को अच्छा रखने के लिए हमारे दिल से जो भी करना है हम कर देंगे। इसी के लिए कि हम चाहते हैं दार्जिलिंग का डेवलपमेंट एक परमानेंट सॉल्यूशन का टाइम पे चला जाए, ये हम जरूर चाहते हैं।
अर्कोतिर सिक्किम प्रोग्रेसिभ युथ फोरमका सदस्यहरू गान्तोक चलन आन्दोलनको चौथो दिन बुधबार साँझ राजधानी गान्तोक आइपुगेका छन्। गत 20 जनवरीको दिन गेजिङबाट सुरु गरेको यो पैदल यात्रा हिङदाम दक्षिण सिक्किम हुँदै याङग्याङपछि चौथो दिन गान्तोक आइपुगेको बताइएको छ।
पश्चिम सिक्किमको गेजिङ जिल्ला अस्पतालमा आवश्यक स्वास्थ्य सुविधाको माग गर्दै सिक्किम प्रोग्रेसिभ फोरमले सुरु गरेको गान्तोक चलो पैदल यात्रा 4 दिनमा 123 किलोमिटर दूरी तय गरेर बुधबार साँझ गान्तोक आइपुग्यो। मौसम चिसो थियो भने सिमसिम पानी पनि परिरहेको थियो, तरै पनि युवाहरूको जोस अलिकति पनि चिसिएको थिएन। हातमा प्लाकार्ड बोकेर ड्रमको तालमा नारा लगाउँदै र आफ्नो मागलाई गीत बनाएर नाच्दै युवाहरू गान्तोकको एमजी मार्ग आइपुग्दा झमक्कै रात परेको थियो। एमजी मार्गमा पहिलेदेखि नै गान्तोकको र सदर थानाका अधिकारीहरू पुलिस बलको साथमा तैनात थिए। नारा लगाउँदै युवाहरू टाइटेनिक पार्कमा भेला भए। पुलिस प्रशासनले टाइटेनिक पार्कमा जम्मा हुने र नारा लगाउने अनुमति नभएको भन्दै प्रदर्शनकारीहरूलाई हटाउन चाहे, तर युवाहरू अलिकति पनि पछि हटेनन्। जबसम्म ठोस काम हुँदैन तबसम्म यहाँबाट नहट्ने भन्दै टाइटेनिक पार्कमै बसिरहेका छन्।
अर्कोतिर असम राज्यको लिङदिङमा बुधबार दिउँसो रेलवे प्रबन्धकको घरमा भीषण आग लागि हुँदा सम्पूर्ण घर डढेर भस्म भएको छ। यस आग लागेको चपेटमा परेर डीआरएमको बहुमूल्य बङ्गलोसहित सम्पूर्ण सरसामानहरू पनि डढेको बताइएको छ।
उक्त आगलगीको घटना भएको धेरै समयपछि मात्र दमकल विभागको अग्निशमन वाहन घटनास्थलमा आइपुगेकोले गर्दा स्थानीय मानिसहरूले अग्निशमन विभागप्रति असन्तुष्टि जाहेर गरेका छन्। आगोले भयंकर रूप धारण गरेपछि सबै सरसामानहरू सहित घरमा पालेको कुकुर समेत डढेर मरेको बताइएको छ। धेरैवटा दमकलको वाहनहरूले धेरै घण्टौंसम्म आगो निभाउने प्रयास गरेपछि मात्र अन्तमा आगोलाई पूर्ण नियन्त्रणमा ल्याइएको बताइएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले दार्जिलिङको चौरस्तामा आयोजित कार्यक्रमबाट नै सिलगढी स्थित पाँचौं महानन्द ब्रिजको विधिवत रूपमा उद्घाटन गरिन्।
दार्जिलिङको चौरस्तामा नेताजी सुभाष चन्द्र बोसको 123औं जन्म जयन्तीको उपलक्ष्यमा आयोजित गरिएको कार्यक्रमबाट नै मुख्यमन्त्री ममता ब्यानर्जीले सिलगढी स्थित पाँचौं महानन्द ब्रिजको उद्घाटन गरिन्। उक्त ब्रिज भएर जलपाइगुडी गंगानगर हुँदै मटिगरा पुग्नेछ। उल्लेखनीय छ, बुधबार दार्जिलिङको चौरस्तामा नेताजीको 123औं जन्म जयन्तीको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित मुख्यमन्त्री ममता ब्यानर्जीले कार्यक्रमको मञ्चबाट नै ब्रिजको विधिवत उद्घाटन गरिन्।
अर्कोतिर डुवर्सको नगरकटा स्थित एकमात्र सुखानी पुलको अवस्था निकै जर्जर भइसकेकोले कुनै पनि समय अप्रिय घटना हुन सक्ने आशंकाले स्थानीय मानिसहरूले चाँडोभन्दा चाँडो उक्त पुलको मर्मती गरिदिनुपर्ने माग गरेका छन्।
डुवर्सको नगरकट्टा बस्ती इलाकाका मानिसहरूले दीर्घ दिनदेखि उक्त पुलको मर्मती गर्ने माग गर्दै आइरहेका छन्। प्रशासनको तर्फबाट यस विषयमा कुनै पहल नगरेको स्थानीय मानिसहरूले गुनासो पोखेका छन्। उक्त पुल भएर ठुल्ठुला वाहनहरू लगायत बालु ढुङ्गा लादेको ट्रकहरू पनि आवत जावत गर्ने हुनाले कुनै पनि समय अप्रिय घटना घट्न सक्ने स्थानीयहरूको भनाइरहेको छ। उक्त पुल नगरकट्टामा बसोबासो गर्ने मानिसहरूको यातायात गर्ने एकमात्र साधन हो। यदि उक्त पुल भत्के यहाँका मानिसहरूको बजार, बीडीओ अफिस, थाना, पोस्ट अफिस, अस्पताल, स्कुल, कलेज जान बन्द हुन सक्ने हुनाले उक्त पुलको चाँडोभन्दा चाँडो मर्मती गर्नुपर्ने स्थानीय मानिसहरूले माग गरेका छन्।
गाउँमा यही एउटा बाटो छ, यसको मेन ब्रिज यो हो, हाम्रो सुखानी खोलाको ब्रिज। तो यो ब्रिज धेरै दिनदेखि यस्तो भइरहेछ। हामी गभर्मेन्टलाई हाम्रो यहाँबाट बिडिओ अफिसमा हामी कम्प्लेन गरेको छु, तिनीहरू भनेको छ जे छिटै गरिदिन्छ, तर अहिलेसम्म पनि केही भएको छैन। तो हामी गाउँको मान्छेहरू चाहन्छौँ कि यो छिटो छिटो हाम्रो यो ब्रिज कम्प्लिट होस्, किनकि यो ब्रिज हेभी ट्रकहरू पनि जान्छ, स्टुडेन्टहरू पनि यही बाटोबाट जान्छ, बगानको गाडीहरू सबै गाडी यही बाटोबाट जान्छ। त यो जति छिटो राम्रो हुन्छ त्यति नै हाम्रो राम्रो सुविधा हुन्छ।
के भयो ब्रिजको?
यो ब्रिज एक्चुअली क्र्याक भएको छ, थाहा छैन के भएको छ। गभर्मेन्टले यसको अनफर्चुनेटली नदी आएर यताबाट यो खराब गरिदिइरहेछ।
गर्छ।
आजदेखि 4-5 साल पहिला यो ब्रिज तयार भएको छ। 2 साल हुँदा हुँदै पिलर नहुँदाले ब्रिज माटोको भित्रमा पिलर नहुँदाखेरि पिलर ब्रिज छोडेर तल झरिहालेको छ। अहिले पिलर छ तर लगभग 1 फुट मुनि छ पिलर। यसैको माथिदेखि 14 टन 15 टन बोल्डर लिएर बोल्डर ट्रक हिँड्दैछ। कोही बेला पनि ट्रक समेत ब्रिज भाँचेर लडिहाल्छ।
जलपाइगुडी संलग्न मोहित नगर स्थित आरआर प्राथमिक स्कुलमा एक महिनादेखि पिउने पानीको समस्या भएकोले स्कुलमा बनाइने मिड डे मिल बनाउन पनि बन्द गरिएको छ। यदि यसको चाँडै समाधान नगरे स्थानीय मानिसहरू आन्दोलनमा ओर्लिने चेतावनी पनि दिएको छ।
जलपाइगुडीको मोहित नगर स्थित यस स्कुलमा लगभग 120 जना विद्यार्थीहरू छन्। गत एक महिनादेखि यस स्कुलमा पिउने पानीको समस्या भइरहेको छ, जसको कारण स्कुलमा बनाइने मिड डे मिल पनि बन्द भएको छ। यसबाहेक पानीको अभावले गर्दा विद्यालयको शौचालय निकै मैला भएकोले विद्यार्थीलाई संक्रमण बिमारी हुन सक्ने बताइएको छ। स्थानीय मानिसहरूले यी सबै समस्याहरू चाँडै समाधान गर्ने माग गर्दै विरोध प्रदर्शन गरे। यसको साथै उक्त समस्याको चाँडै समाधान नभए तिनीहरू आन्दोलनमा ओर्लिन बाध्य हुने चेतावनी पनि दिए।
समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ। हजुर, डक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। खरसाङको गिद्ध पहाड स्थित सूचना अनि सांस्कृतिक विभाग खरसाङ अनि नेताजी म्युजियम गिद्ध पहाड खरसाङको संयुक्त आयोजनामा नेताजी म्युजियममा बुधबार नेताजी सुभाषचन्द्र बोसको 123औं जन्मजयन्ती पालन गरियो।
उक्त कार्यक्रममा मुख्य अतिथिको रूपमा खरसाङ महकुमा शासक देवाशिष च्याटर्जीले राष्ट्रिय झण्डा उत्तोलन गरेपछि नेताजीको शालिगमा खदार्पण र फूल अर्पण गरेका थिए। तिनी बाहेक खरसाङ खण्ड विकास अधिकारी लक्ष्मण विश्वास, आरओ मृण्मय बर्मन, म्युजियमको इन्चार्ज गणेश प्रधान लगायत सरकारी कर्मचारीहरू र जनसाधारणले पनि खदा अर्पण र फूलगुच्छा अर्पण गरेका थिए। नेताजी सुभाष चन्द्र बोसलाई अंग्रेजहरूले यही घरमा नजरबन्द गरी राखिएको थियो। अहिले यहाँ Netaji Museum for Asian Studies छ। यहाँ दैनिक रूपमा पर्यटकहरू नेताजीको विषयमा अध्ययन गर्न आउने गर्छन्। बुधबारको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि खरसाङ महकुमा शासक देवाशिष च्याटर्जीले 23 जनवरी साधारण दिन होइन भन्दै यो दिन हामी सबैले देशको उन्नतिको लागि शपथ लिने दिन हो भनी बताए।
अर्कोतिर डुवर्सको नगरकटा बिटको हिलाझोडा 2 नम्बर इलाकामा हात्तीको आक्रमणमा बुधबार एउटी महिलाको मर्मान्तिक मृत्यु भएको छ।
मृतक महिला शुक्लापारा ग्राम पञ्चायतको मंगरूपारा इलाका निवासी 45 वर्षीय लतिफा बेगमको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार बुधबार दिउँसो केही महिलाहरू जंगलमा दाउरा खोज्न गएको थियो। त्यही समय जंगलबाट एउटा हात्ती निस्केर आक्रमण गर्दा घटनास्थलमै लतिफाको मृत्यु भएको हो। घटनाको खबर पाएर नागराकाटा थाना पुलिस र नागराकाटा वन विभागका कर्मचारीहरू घटनास्थलमा पुगेर उक्त मृतदेह उद्धार गरेपछि बिहिबार पोस्टमार्टमको लागि पठाइने पुलिस सूत्रले जनाएको छ।
यसैगरी मिरिक सियोक गोपालधारा ओकाइटी समष्टिको अति दुर्गम ठाउँ सियोक टुक्रे गाउँको एउटा घरमा आग लागि हुँदा उक्त घर जलेर खरानी भएको छ।
उक्त आगलगी खाना पकाउने सिलिन्डर ग्यास पड्किँदा हुन सक्ने अनुमान लगाएको छ। घटना अनुसार जितबहादुर घिमिरेको घरमा आगो लाग्दा घर लगायत घरमा भएको सरसामान सम्पूर्ण जलेर खरानी भए तापनि कसैको ज्यानलाई कुनै क्षति नभएको बताएको छ। गोजमुमो मिरिक महकुमा उपाध्यक्ष लाडुप घिसिङ, सियोक गोपालधारा समष्टि अध्यक्ष अमित याखा देवान, सचिव प्रवीण राई, शाखा अध्यक्ष किस्मत राई, जीवन घिमिरे, किशोर धमला आदिले उक्त स्थानमा गएर निरीक्षण गरेर सम्पूर्ण विवरण संग्रह गरेको बताएको छ। यसको साथै जीटीए बीओए विनय तामाङलाई अवगत गराएर पीडित परिवारलाई चाँडै सहयोगको पहल गर्ने महकुमा उपाध्यक्ष लाडुप घिसिङ अनि समष्टि अध्यक्ष अमित याखा देवानले आश्वासन दिएका छन्।
नेताजी सुभाषचन्द्र बोसको 123औं जन्म जयन्तीको अवसरमा बुधबार डायमन्ड युवक वृन्द क्लबमा दार्जिलिङ जिल्ला पावर लिफ्टिङ एसोसिएसनको सहयोगमा नेताजी कप दार्जिलिङ जिल्ला सिनियर एवं master power lifting bench press च्याम्पियनसिपको आयोजना गरियो।
उक्त प्रतियोगितामा मोट 68 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। यस अवसरमा दार्जिलिङ जिल्ला पावर लिफ्टिङ एसोसिएसनका सचिव अशोक चक्रवर्ती, डायमन्ड युवक वृन्द क्लबका अध्यक्ष तपन राई, सचिव रञ्जय मल्लिक, वार्ड पार्षद सत्यजित अधिकारी लगायत अन्य गणमान्य मानिसहरू उपस्थित थिए। उक्त प्रतियोगितामा प्रथम, दोस्रो एवं तेस्रो हुने प्रतियोगीहरूलाई ट्रफी प्रदान गरियो।
Pavement Health and Family Welfare Employees एसोसिएसनका सदस्यहरूले बुधबार दार्जिलिङमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीलाई भेटेर एउटा ज्ञापन चढाएको छ।
विगत 20-25 वर्षदेखि दार्जिलिङ पहाडको विभिन्न स्वास्थ्य केन्द्रमा निस्वार्थ सेवा पुर्याउँदै आएका 560 जना Contractual Pavement Health and Family Welfare Employees एसोसिएसनका सदस्यहरूले मुख्यमन्त्री ममता ब्यानर्जीलाई भव्य स्वागत जनाउँदै स्थायीकरणसँगै अन्य विविध समस्याको समाधान गरिदिने माग लिएर एउटा ज्ञापन पत्र चढाए। यसबारे संगठनका पदाधिकारी विमल मास्केले जानकारी दिएका छन्। तिनले बताएअनुसार लामो समयदेखि पेबेङ स्वास्थ्य कर्मचारीहरूले भोग्दै आइरहेको विविध आधारभूत समस्या समाधान हुने कुरोमा आफूहरू आशावादी रहेको बताएका छन्।
सुकुना गोल्ड कप फुटबल प्रतियोगिताको बुधबार खेलिएको म्याचमा मिरिक स्पोर्टिङ एसोसिएसनले सुकुना 11लाई पराजित गरेर अघिल्लो चरणमा प्रवेश गरेको छ।
सुकना खेल मैदानमा आयोजना भइरहेको 14औं गोल्ड कप फुटबल प्रतियोगितामा बुधबार सुकना 11 बनाम मिरिक स्पोर्टिङ एसोसिएसन माझ खुबै रोमाञ्चक खेल सम्पन्न भयो। खेलको 37औं मिनटमा मिरिक टोलीका किस्मत लिम्बूले पहिलो गोल दर्ता गरेर टोलीलाई 1 गोलले अघि बढाए। यसपछि दोस्रो हाफको खेलमा आक्रामक नीति अपनाएर मैदानमा ओर्लिएको घरेलु टोली सुकना 11ले खेलको 60औं मिनटमा पाएको पेनल्टीलाई अमल लिम्बूले गोलमा परिणत गरेर खेल बराबरमा पुर्यायो। यसपछि खेलको लगत्तै 4 मिनटपछि मिरिक स्पोर्टिङका खेलाडी हिसुप थापालियाले दर्शनीय गोल गरेर टोलीलाई 2-1 गोलले बढ़त दिलाए भने अन्तसम्म यही गोल नै निर्णायक गोल बन्न पुग्यो।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube channel subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।